21 वर्ष भयो। 21 वर्षको अवधिमा मैले 21 पटक सगरमाथा आरोहण गर्ने मौका पाइयो। 2003देखि यता म सगरमाथा आरोहीको रूपमा निरन्तर एकदम एक्टिभली लागिरहेको छु र अहिलेसम्म मैले यसपालि पनि दुई पटक सगरमाथा एज अ गाइडिङको सिलसिलामा दुई पटक सगरमाथा चढेर टोटलमा 17औँ पटक मैले पनि सगरमाथा आरोहण गर्ने मौका पाएँ। म अब के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर आज हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रो सरकार जुन यहाँ उपस्थित हुनुभयो, यो प्रति म एज अ क्लाइम्बर यति धेरै मेरो छाती यति धेरै चौडो भएको छ, उहाँहरूप्रति एकदमै धेरै रेस्पेक्ट। मलाई कहिले पनि के लाग्थ्यो भन्दाखेरि हामी क्लाइम्बरहरूको कुरा सुनिदिने त खासै कोही पनि छैन छ भन्ने खालको महसुस हुन्थ्यो पहिले पहिले। तर उहाँहरू आज यहाँ आउनु भएर उहाँहरूको छेउमा बसेर यसरी आफ्नो केही अनुभवहरू सेयर गर्नु पाउँदाखेरि मलाई अति नै गौरव लागेको छ र उहाँहरूप्रति धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद तपाईँको मेरो त अब यसरी भाषण गर्ने मेरो पेसा होइन, म यसरी भाषण खास गर्ने अहिलेसम्म बानी पनि छैन, तर चाहिँ नि हजुरहरूको सामु यसरी चाहिँ केही कुरा चाहिँ सेयर गर्नु पाउँदा मलाई अति नै खुसी लागेको छ। एज अ क्लाइम्बर 2 दशक लामो म यो पेसामा निरन्तर रूपमा लागिपरेको छु। एज अ क्लाइम्बिङ शेर्पा तपाईँको चाहिँ नि क्लाइम्बर हुनु भनेको अवश्य पनि यो सजिलो पेसा होइन रहेछ। मैले यो 2 दशक लामो पछि यसपालि नभए पनि अर्को वर्ष अलिक सजिलो हुँदै जान्छ कि भन्दै हामीले त्यो हेर्दाखेरि झन् झन् यो पेसा चाहिँ झन् गाह्रो गाह्रो हुँदै जाने मैले महसुस गरेको छु। र त्यसै क्रममा अहिले मैले यसो हिमालमा फिल्डमा हेर्ने हो भन्छ भने हाम्रो यो पुरानो जति पनि क्लाइम्बरहरू हुनुहुन्थ्यो, योभन्दा 20 वर्ष अगाडि मैले देखेको क्लाइम्बर साथीहरू हुनुहुन्थ्यो, योभन्दा 10-15 वर्ष अगाडिको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले एकाएक सबै डिसअपियर भएको अवस्था छ। किन भन्दाखेरि तपाईँको सबैजनाको गुनासो नै के छ भन्दाखेरि आरोहण गरेर हामी यो पेसा गरेर के गर्ने, सेफ छैन, हाम्रो भविष्य छैन भनेर सबैले त्यो एउटा चाहिँ आवाज उठाएको अवस्था छ र त्यो म आफैले महसुस गरेको कुरो पनि हो। साँच्ची नै हामी यहाँ अहिले यो स्टेजमा उभिएर बस्दाखेरि र योभन्दा 3 दिन अगाडि म आइसफलमा उभिएर हेर्दाखेरिको अवस्था टोटल्ली फरक छ। It's unbelievable. आइसफलमा हेर्दाखेरि तपाईँको चाहिँ जब जब हामी त्यो खुम्बु आइसफल भनेर क्रस गर्छौँ, एभरेस्ट बेस क्याम्पदेखि क्याम्प वानसम्म जाने एउटा पार्ट हो। त्यो पार्टमा हामी क्रस गर्दाखेरि प्रत्येक सेकेन्ड हाम्रो आफ्नो लाइफको लागि प्रे गर्छौँ भगवान्सँग। तपाईँहरूलाई थाहा छ सगरमाथा हाम्रो भगवान् मान्ने ठाउँ हो, सगरमाथा हाम्रो एक किसिमको भगवान् हो, हाम्रो देशको गौरव हो। हामी त्यो हिमाललाई फुल विश्वास गरेर एकदमै प्रे गरेर जान्छौँ, जसले गर्दाखेरि आज 20औँ वर्षपछि पनि म यो ठाउँमा उभिएर मेरो अनुभव सेयर गर्नु पाउँदा मलाई साह्रै गौरव लागेको छ। तर साथसाथै मलाई एउटा सुर्ता के लागेको छ भन्दाखेरि अहिले हरेक यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा होइन, तपाईँको चाहिँ दिन प्रतिदिन हिमालमा तपाईँको चाहिँ ग्लेसियरहरू मेल्ट भइरहेको अवस्था छ। म चाहन्छु कि यहाँ चाहिँ तपाईँको म अहिले भिडियोमा प्रत्यक्ष एउटा देखाउन सके हुन्थ्यो जस्तो लाग्छ, कसरी मेल्टिङ भइरहेछ त्यो ग्लेसियर हाम्रो हिमालयको भनेर। यहाँहरू धेरैलाई हाम्रो आरोही साथीहरूलाई त एकदम राम्रो थाहा छ, तर यहाँ कतिपयलाई चाहिँ तपाईँको त्यहाँको रियालिटी केही पनि थाहा छैन। तपाईँको 10 वर्षदेखि यता ग्लेसियर मेल्टिङको रेसियो यति हाइली बढेर गएको छ। त्यो ग्लेसियर मेल्टिङले गर्दाखेरि होल माउन्टेनको चाहिँ आइसको कन्डिसनलाई नै एकदमै अनस्टेबल बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि योले गर्दाखेरि क्लाइम्बर्सहरूको ज्यान अझ थप जोखिममा परेको छ। अनि र विगत 20 वर्षको अवधिमा मैले धेरैजना साथीहरू पनि हिमालमा लस गरेँ। त्यो साथीहरूले म अझ पनि सम्झन चाहन्छु। तपाईँको यति राम्रो राम्रो साथीहरू थियो होइन, तपाईँको अब त्यहाँ चाहिँ नि अब कहिलेकाहीँ क्रिबसमा लडेर, कहिले तपाईँको एभालान्सको कारणले गर्दा तपाईँको धेरैजना हाम्रो साथीहरू दिवङ्गत हुनुभयो। र त्यसैले गर्दाखेरि चाहिँ नि तपाईँको अब अहिले हामीले चाहिँ यो जुन क्लाइम्बर्सहरू छ, क्लाइम्बर्सहरू दिन प्रतिदिन उहाँहरूको ड्रिम नै के छ भन्दाखेरि मेरो छोराछोरी, मेरो नेक्स्ट जेनेरेसनले चाहिँ क्लाइम्बर बनाउँछु भन्ने कसैले पनि यहाँ ड्रिम देखेको छैन। मलाई त्यो एकदम ग्यारेन्टी छ। किन भन्दाखेरि त्यो सुरक्षित छैन, त्यो पेसा सुरक्षित छैन।
सबै आफ्नो बुवाहरू यति बुवा आमाहरू यति दुःख गर्छन् हिमालमा गएर, सबैजनाले त्यहाँ गएर सजिलो पैसा कमाउनु त्यहाँ तपाईँको चाहिँ ग्लेसियरमा तपाईँको चाहिँ अब 30, 40, 50 केजी कति बोक्नु सक्छ भारी बोकेर तपाईँको एक दुई पैसा बोनस कमाएर त्यो पैसाले आफ्नो छोराछोरीले पढाएर अनि उनीहरूलाई चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने खालको चाहिँ सपना देखेको छ। त्यसले गर्दाखेरि म यहाँ के सोच्दैछु, के कल्पना गर्छु भन्दाखेरि हाम्रो भविष्य माउन्टेनियरिङको भविष्य के अब हाम्रो यसरी नै तपाईँको चाहिँ एकाएक शेर्पाहरू एकाएक हाम्रो चाहिँ आरोहीहरू चाहिँ तपाईँको डिसएपियर हुँदै जाने हो, यहाँबाट चाहिँ माउन्टेनबाट ब्याक अफ हुँदै जाने हो भन्छ भने अबको 10 वर्षपछिको हाम्रो क्लाइमेट क्षेत्रको चाहिँ मतलब सिचुएसन के हुन्छ, हामी त्यो बेला चाहिँ तपाईँको चाहिँ काम गर्ने काम नपाउन सक्ने एकदमै ठुलो समस्यामा पर्न सक्छ। अहिले एकाएक तपाईँको क्लाइम्बर्सहरूलाई अपर्च्युनिटी पायो भने सकेसम्म हिमालभन्दा विदेश नै अलिक सेफ भनेर चाहिँ त्यो ठान्छ। यसरी एकाएक जाने हो भन्छ भने त पछि गर्दाखेरि यो त ट्रेकिङ व्यवसायको लागि पनि एकदमै गाह्रो भयो होइन। बिस्तारै गएर चाहिँ तपाईँको व्यवसायहरू पनि विदेशमै जानुपर्ने अवस्था पो आउने हो कि भन्ने खालको कुरा छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको यहाँ खतरा के छ भन्दाखेरि खालि ग्लेसियर मेल्टिङ त्यो मात्रै नभएर चाहिँ यहाँ अनट्रेन्ड इनएक्सपिरियन्स क्लाइम्बर्सहरू पनि तपाईँको म्याक्सिमम् बढेको अवस्था छ माउन्टेनमा। यो कुराहरूले हामीले अलिकति भए पनि कन्ट्रोल गर्नुपर्ने आवश्यकता देखिन्छ। र साथसाथै यसैपालि म सरकार सामु म के पेस गर्न चाहन्छु भन्दाखेरि सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त, त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो, किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त तत र म नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। यो टाइम चेन्जले गर्दाखेरि पनि अझ खतरा हुन जान्छ हिमालमा। हामी त वेदर फोरकास्ट त तपाईँको टाइम हेरेर 1-1.5 घन्टाको टाइम हेरेर जाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सरकारले पक्कै पनि ध्यान जान्छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा चाहिँ हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशीले अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग पुरा सपोर्ट गर्न हामी पनि तयार छौँ, सरकारले पनि हामीले सपोर्ट गर्नु पर्यो। जस्तै अहिले आरोहीहरूको हकमा भन्नुपर्दाखेरि तपाईँको इन्सुरेन्सहरू राम्रो छैन। 15 लाखको इन्सुरेन्स छ हजुर, 15 लाखको इन्सुरेन्सले के हुन्छ भन्दाखेरि हाम्रो त मरपरो पऱ्यो भने त तपाईँको 3 दिनमै सिद्धिन्छ त्यो 15 लाख। अनि के चाहिँ गर्ने तपाईँको? त्यस कारणले गर्दा यो इन्सुरेन्सहरू पनि बढाएर 50 लाख हुन्छ कि कति हुन्छ, अलिकति थप बढाउनु पर्ने स्थितिहरू देखियो। र धेरै कुरा गऱ्यो भने त अब इम्प्लिमेन्ट हुँदैन। म एकदमै थोरै कुरा यति मात्रै भन्न चाहेँ, तपाईँहरूलाई हामीले सपोर्ट गर्नुहोस्, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँको चाहिँ धेरैभन्दा धेरै हिमालहरू खोल्नु पऱ्यो, धेरैभन्दा धेरै चाहिँ तपाईँको आरोहणको लागि हाम्रो चाहिँ तपाईँको जनतालाई एउटा चाहिँ अपर्च्युनिटीहरू दिनुपर्ने आवश्यकता देखिन्छ। भन्दै तपाईँको यो क्लाइमेट चेन्जको कुराहरू एकदमै सिरियस छ। यसले चाहिँ अब तपाईँ हामी सबैले चाहिँ मध्यनजर गर्नुपर्छ, किन भन्दाखेरि यो कुराले दिन प्रतिदिन आरोहीहरूको लाइफ एकदमै रिस्कमा मैले चाहिँ महसुस गरेको छु।